तपाईको कथा मेरो आवाज सुषमाको साथमा यस सुन्ने कथा च्यानलमा तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज मैले तामाङ लोककथा लिएर आएकी छु, जुन कथा रविन्द्र तामाङ र सोनी तामाङजीले सङ्कलन गर्नुभएको छ। कथाको शीर्षक हो बन झाक्री र युवक। सुरु गर्छु है त आजको कथा। धेरै वर्ष पहिले कुनै गाउँमा एक युवक थियो। ऊ दाउरा काट्न सधैँ सबेरै टाढाको जङ्गलमा जान्थ्यो। साँझ पख दाउरा लिएर घर फर्किन्थ्यो। ऊ एक दिन वनमा गएर रुख काट्यो, दाउराको भारी बनायो र बोकेर घर फर्कियो। टन्टलापुर घाम लागेकोले उसलाई पानी खान मन लाग्यो। जङ्गलको बीचमा रहेको पहरामा गई उसले पानी खायो। एकछिन थकाइ मार्यो र त्यही भुसुक्कै निदायो। केही समयपछि त्यही बाटो गरी वनमा शिकार खोज्न गएका वन झाँक्रीहरू ढ्याङ्ग्रो बजाउँदै आए। उनीहरूको कद होचो थियो, जिउभरि रौँ नै रौँले ढाकिएको थियो। अनि उनीहरूले त्यस युवकलाई बोकेर पहराभित्र रहेको सानो प्वालबाट आफ्नो सुनको दरबारमा पुर्याए र त्यहाँ एउटा कोठामा बन्द गरेर राखे। हात खुट्टामा लामा लामा नङ्ग्रा र घुँडासम्म लत्रेका स्तन भएकी झाँक्रिनी आफ्नो छोरा छोरी समेत उपस्थित भए। उनीहरूले युवकलाई मार्ने स्थितिमा पुगे। आपसमा वाद विवाद समेत भयो। मार्नु हुँदैन भनी झाँक्रीले बल्ल तल्ल मनायो। झाँक्रीले युवकलाई साँझ पख सुनको थालमा चामलको भात र गड्यौलाको तरकारी खान दियो। डर, त्रास र भोकका कारण युवकले सबै खानेकुरा खायो। उसलाई झाँक्रीले सम्झाउँदै भन्यो, हामीले तिमीलाई विद्या र ज्ञान सिकाउन ल्याएका हौँ, तिमी नडराऊ, सिकाएपछि सकुशल फर्काउनेछौ। युवकले त्यस प्रस्तावलाई सहर्ष स्वीकार गर्यो। झाँक्रीले दिनहुँ एकपछि अर्को ज्ञान दिँदै गयो। युवकले पनि सबै कुरा विश्वासका साथ तन मन दिएर सिक्यो। वन झाँक्रीलाई गुरु मान्दै ढोग्यो। वन झाँक्रीले पनि युवकलाई जुन दिन समय र स्थानबाट जसरी ल्याएको थियो त्यसै गरी सुनको सियो उपहार दिएर सकुशल फर्कायो। त्यसपछि युवकले आजीवन धेरै रोगीहरूको उपचार गरी प्रसिद्धि कमायो। यसै घटनाका आधारमा आजसम्म पनि तामाङ लगायत अन्य सम्प्रदायहरूमा वन झाँक्री प्रथा कायमै रहेको छ। कथा यहीँ सकिन्छ। अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूलाई मेरो आवाजमा वाचन गरिएका कथाहरू कस्तो लाग्छन्? कृपया कमेन्टमा सल्लाह सुझाव दिन नबिर्सिनुहोला। फेरि पनि यस्तै यस्तै रोचक कथा लिएर अर्को दिन उपस्थित हुने नै छु।